हेर्नुहोस् है यो हिउँभित्र, आमामामामा हिउँभित्र यी ल हेर्नुहोस् यो यार्सागुम्बा यी हेर्नुहोस् है यो हिउँभित्र आमामामामामा यार्सागुम्बा यी आहा यार्सागुम्बा एकदम ओके।
दुईटा दुईटा है यार्सागुम्बा आमामामामामामामामा ल हेर आम्मो।
हेलो नमस्कार, फेरि पनि स्वागत छ तपाईलाई नयाँ भिडियो र नयाँ दिनको साथमा। आज चाहिँ तपाईलाई म दोलखाको गौरीशंकर मार्बु 7 तामलाखा भन्ने ठाउँमा लाँदैछु। त्यहाँ चाहिँ धमाधम यार्सागुम्बा टिप्ने बेला भइरहेको छ। हजुरहरूले यार्सागुम्बा त सुन्नुभएकै होला। यार्सागुम्बा भनेको के हो, यो कसरी टिपिन्छ, कस्तो ठाउँमा पाइन्छ, टिप्न जाँदा के कस्ता समस्याहरू आइपर्छ हैन, प्रकृतिसँग कसरी जुधेर चाहिँ यार्सागुम्बा टिपिन्छ भन्ने कुराहरू चाहिँ हामी तपाईहरूलाई देखाउन गइरहेको छौँ। यहाँ चाहिँ म चाहिँ गएको छैन, मेरो आफन्तहरू त्यहाँ जानुभएको छ। त्यहाँ केही भिडियो क्लिपहरू खिचेर ल्याउनु भएको छ। त्यो क्लिप्सहरू चाहिँ मैले हजुरहरूलाई देखाउन लागिरहेको छु। आशा छ राम्रो लाग्छ, हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, विशेष गरी दोलखावासी सेयर गरिदिनु होला भन्दै अब जाउँ मार्बु 7 तामलाखातिर। हजुरहरूलाई मैले अवगतै गराएँ, यो चाहिँ मार्बु 7 तामलाखा भन्ने ठाउँ हो। यहाँ चाहिँ पुरै कुहिरो लागिरहेको छ, यहाँ हिम नदी बगिरहेको छ। यहाँबाट बगेको खोला चाहिँ हिउँबाट बनेको खोला हो, हिउँ पग्लेर बनेको खोला हो। एकदम चिसो छ यो। यहाँ चाहिँ अब बसोबासको लागि त्यहाँ दाउरा खोजिरहनु भएको छ, टेन्टको लागि तयारी हुँदैछ। यस्तो प्रकृतिसँग जुधेर यार्सागुम्बा पाउने ठाउँमा जानुपर्ने हुन्छ। यो धेरै माथि, यहाँबाट पनि धेरै माथि, यो माथिदेखिको चुचुरोमा यार्सागुम्बा पाइन्छ। त्यहाँसम्म जानको लागि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। यहाँ प्रकृतिसँग जुझ्दै यो चाहिँ पुरै हिउँ पग्लेर बनेको खोला हो साथीहरू। खोल्चा खाल्चाबाट मिसिएको पानी होइन, पुरै हिउँ पग्लेर आएको पानी हो। यो चाहिँ एकदम ठन्डा चिसो छ। यसलाई पनि पार गरेर हामी पारी जानुपर्ने हुन्छ। हाम्रा भान्जा भाइ भतिजा सबैजना यहाँ खोला पार गरेर पारी जान खोज्दै हुनुहुन्छ, जुत्ता खोल्दै हुनुहुन्छ। उहाँहरू रेडी पोजिसनमा हुनुहुन्छ, हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले। भिडियो आफै बोल्छ। ल हेर्नुहोस्, खोला तरिरहनु भएको छ। कति सङ्घर्ष गर्नुपर्छ यार्सागुम्बा खोज्नुको लागि। पैसा त छ, यति छ नि पैसा, अहिले एकदम यसको भाउ पनि 7-8 लाख होला केजीको होइन, तर गाह्रो छ, धेरै सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यो देख्दा किरा जस्तो, अब बुट्यान जस्तो हुन्छ, त्यसलाई खोताले हेरेपछि त्यहाँ यार्सागुम्बा भेटिन्छ। यार्सागुम्बा चाहिँ केही महिना किरा बन्छ भने केही महिना बिरुवा बन्छ, त्यसको बिचमा चाहिँ हामीले टिप्नुपर्ने हुन्छ। यो ठाउँमा चाहिँ तामलाखामा चाहिँ यार्सागुम्बा टिप्न थालेको धेरै भएको छैन, अहिले 2 पटक टिपियो। यो चाहिँ 3-3 वर्षको डिस्टेन्समा टिप्छ भन्ने मैले सुनेको छु। मैले सुनेअनुसार चाहिँ हजुरहरूलाई बताउँदैछु। अब उहाँहरू यो खोला पार गरेर यार्सागुम्बा टिप्न जाँदै हुनुहुन्छ। हेरौँ उहाँहरू कसरी जानुहुँदो रहेछ। मलाई त लाग्छ मान्छेहरू पैसा तिरेर प्लेन चढेर विदेश मानिसले बनाएको ठाउँ हेर्न जान्छन्। अचम्मको कुरा, हाम्रै देशमा यति राम्रो सुन्दर ठाउँहरू छ कि प्रकृतिले आफै बनेको छ, मानव निर्मित होइन। मानव निर्मित हेर्नु त हामी त्यति करोडौँ खर्च गर्छौँ भने हामी हाम्रो देशमा भएको प्रकृति हेर्न किन नजाने? पक्कै पनि तपाईँहरू एकपटक तामलाखा घुम्नै पर्ने ठाउँ, जानै पर्ने ठाउँ आउनुहोला, हाम्रो दोलखा, प्यारो दोलखा।
हो गाइजहरू, हाम्रो यार्सागुम्बा खोज्ने कार्यक्रम भइरहेछ। यो चाहिँ हाम्रो फुटिया पोखरी हिँड्थ्यो, फुटिया पोखरी भन्छ होइन ल। यो हाम्रो फुटिया पोखरी हो। यो माथि चाहिँ यार्सागुम्बा एकदम पाउँछ व्यापक, लगभग 1000-1200 हामीले टिपिसक्यो। अब फेरि टिप्न जाँदैछु माथि डाँडातिर।
लाग्दैछ तपाईँहरूलाई ताम्लाखा? ल हेर्नुहोस् यहाँ यार्सागुम्बा टिपेर थाकेपछि यसरी सुतिन्छ, न डसना न सिरक होइन न खाट, यही प्रकृतिमै लडीबुडी गर्नुहुन्छ उहाँहरू। हेर्नुहोस् कति खुसी हुनुहुन्छ यहाँ। यार्सागुम्बा टन्न टिप्नु भएको छ, पैसा गोजीमा, पैसै त हो नि होइन, गोजीमा छ। अनि आनन्दले प्रकृतिसँग रमाउँदै हुनुहुन्छ, सुतिरहनु भएको छ। यसै गरी सुत्दै उठ्दै लड्दै खोला तर्दै माथि गएर यार्सागुम्बा टिप्नुहुन्छ उहाँहरूले। माथि लेक हेर्नुहोस् त कस्तो रमाइलो, म नि एकपटक जानु पर्यो, कस्तो नगई नहुने ठाउँ पर्यो। अब हेरौँ यार्सागुम्बा टिप्ने।
यार्सागुम्बा हिमालको ल है।
यस्तो खतरा आउँदो रहेछ।
ओहो, हिउँ पन्छाएर खोज्नुपर्छ, हिउँ हिउँ।
आम्मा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 । ल हेर
एहा ल है।
हेर,
ए
ल हेर यार्सागुम्बा।
नजिक ल्याउनु
ल
यहाँनिर यार्सागुम्बा पाइरहेको छ, हेर्नुहोस् है यो हिउँभित्र। आमामामामा हिउँभित्र यी ल हेर्नुहोस् यो यार्सागुम्बा यी हेर्नुहोस् है यो हिउँभित्र, हिउँभित्र।
दुईटा दुईटा है।
आमामामामामा गुम्बा हजुर, यार्सागुम्बा यी आहा यार्सागुम्बा एकदम ओके।
ल हेर यार्सागुम्बा, यार्सागुम्बा, आम्मामामामामामामामा। ल हेर, ल हेर, आम्मो।
यहाँ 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 अर्को यार्सागुम्बा है साथी हो हिमालको यी।
ल हेर यहाँ यार्सागुम्बा। ल ल हेर, ल ल ल हेर, दुईटा पैसा।
ओहो दुईवटा पैसा, पैसा हो पैसा।
ओके छ त, Okay okay.
आमामामा यता हिउँतिर डुलाउनु एकचोटि, उता चौर डुलाउनु ल हेर।
ल हेर्नु हिउँ, ल हिउँ।
आमामामा।
मामा।
काठहरू अलिकति राम्रो छ, अर्को यो भाँचेको र चुँडेको।
कोही ठाउँमा किरा रातो गरेको किरा हुँदो रहेछ यो। कुनै ठाउँको पहेँलो छ, कुनै ठाउँको सेतो पनि छ, सेतो पो हुन्छ फेरि।
किन फालेको?
त्यो टुर्का फाल्दै हुन्छ क्या?
त्यो टुक्रो सिङसा हुन्छ क्या?
हुँदैन।
ल त्यहाँ राख त।
त्यो काममा आएर माटो भएपछि त्यसको भन्दा धेरै पावर त टाउकोमा आउँछ बरु।
लाग्यो त तपाईँहरूलाई यार्सागुम्बा टिप्ने ठाउँ, यार्सागुम्बा टिप्ने तरिका? हिउँमा पनि पन्साई पन्साई टिप्नु पर्ने रहेछ होइन। अब त्यसलाई टिपेर ल्याएपछि धेरै काम रहेछ, त्यसलाई सफा गर्नुपर्ने रहेछ। सफा गर्दा पनि ब्रसले बिस्तारै भाँचिन्छ कि भनेर ब्रसको सहायताले त्यसलाई पहेँलो हुने गरीसम्म हामीले त्यहाँ भएका माटाहरू निकाल्दा रहेछौँ। देख्नुभयो नि। अब जाने होइन त यार्सागुम्बा टिप्न ताम्लाखातिर? पक्कै पनि अर्को सिजनमा तपाईँहरू पनि ताम्लाखा यार्सागुम्बा टिप्न आउनुहोला भन्दै भिडियो कस्तो लाग्यो तपाईँलाई? I hope राम्रो लाग्यो होला। अब यति भन्दै आजको भिडियो चाहिँ मैले यहीँ बन्द गरेँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। मेरो 400 युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै माया सम्झना। अनि के कस्तो लागिरहेछ भिडियोहरू प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, take care.